5 दर्जन केरा लगिसक्यो होइन। अब आफ्नो माइत जाने, आफ्नो माइत पठाउने त छैन, दाइको माइत पठाउने केरा होइन। हेलो एभ्रिवान, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु पर्फेक्टली। आज चाहिँ तपाईँहरू सबैलाई थाहा होला दर खाने दिन, दर खाने दिन होइन, दर खाने दिन भन्नाले अब तिजको अघिल्लो दिनलाई चाहिँ दर खाने दिन भनेर भनिन्छ होइन। नत्र त अब अहिले चाहिँ यो सिस्टम ट्रेन्ड अनुसार चाहिँ के चलिरहेको छ भने 2-4 दिन अगाडि नै होइन कुनै समूह होइन अर्गनाइजेसन कुनै टिम टिम मिलेर चाहिँ दरखाने प्रोग्राम मनाउने भन्ने चलन चल्ती चलिरहेको नि त होइन। टक्क कहीँ पार्टी प्यालेसमा कहीँ एउटा स्पेसिफिक ठाउँमा प्रोग्राम गरेर भन्ने हुन्छ नि। अब हाम्रो गाउँघरतिर चाहिँ हुन त त्यस्तो पनि चलन चल्दै आइरहेको छ भने चाहिँ दरखाने दिन चाहिँ कस्तो भने तिजको अघिल्लो दिनको साँझ चाहिँ टक्क फ्यामिलीहरू बसेर छोरी बहिनी दिदीहरू बहिनीहरू बसेर चाहिँ टक्क खाना चाहिँ साँझ खाइहाल्ने, अनि राति चाहिँ उठेर खानेलाई चाहिँ दर भन्छ क्या होइन। राति चाहिँ उठेर अनि साँझै पकाएर राख्ने मासु सासु भात सात दरमा घिउ हालेको भात सात पकाएर राख्ने, अनि त्यसपछि राति 4 बजीभन्दा अगाडि चाहिँ उठेर टक्क खाने, अनि दिनभरि भोकै बस्छन् क्या, दिनभरि भोकै हुन्छ। 4 बजीभन्दा अगाडि चाहिँ दर खाइसक्नुपर्छ होइन। अनि दिनभरि चाहिँ भोकै हो फेरि, अनि फेरि साँझ टक्क पूजापाठ गरेर नाचगान गरेर आइसकेपछि अनि दही र केरा खाने हो, त्यो चलन हुन्छ तिजको दिनमा चाहिँ। सो अनि म चाहिँ अहिलेलाई चाहिँ एकछिन बजार निस्किन लाग्यो होइन। अनि बजारतिर पनि भिड होला, तिजको यस्तो माहौल गरम भइरहेको होला होइन बजारतिर त, आमा कस्तो रमाइलो होला होइन आज। सो जाउँ न, अब भोलितिर पनि कता भइन्छ थाहा छैन तिजको दिनमा होइन। अनि आज गएर हेरौँ न सर र बजारतिर होइन कस्तो रहेछ माहौल। ल ग्याङ ग्याङ।
खेलाउँछ नि, जाउँ न त।
कस्तो खेलाउँछ नि?
पैसा छैनन् क्या?
यत्रो पर्स बोकेर हिँड्ने होइन।
त्यो पर्समा के पैसै हुन्छन् भन्ने हुन्छ? के हो र? अनि 100को नोट देखिन झस्किदिने।
जाउँ क्या?
म फेर्दैछु कि यहाँ।
के फेर्दैछ? जाउँ अहिले आइन फेर्नु कि मैले पनि गराउँछ क्या।
खेलाउने भए जाउँ, नत्र नजाउँ।
कस्तो 200 रुपियाँ हाल्नु सक्दैछ?
अस्ति खेल्न तेरो बा यो हात आँसुमा दुख्छ मलाई।
100 रुपियाँ हाल, 100 रुपियाँमा हाल्नु। म कसम मसँग 100 रुपियाँ मात्रै। अहिले 300 रुपियाँ ल्याएर आउँछ, 300 यही हो पैसा यही हो। श्रीनगर आयो टक्क हाम्रो स्केट पार्टनर सिकाउनेवाला कोच आइसक्नु भयो होइन। हिँड्न त त्यहाँ जाउँ, त्यो राइडरलाई भनौँ, त्यो प्रकाशलाई त्यहाँ त्यसले ल्याइ नै हालिदिन्छ क्या है। Hello hello. अनि ल श्रीनगरमा त माहौल ओ माकागु मान्छे हेरौँ न मान्छे के हुन्छ र। ल ल ठिक छ, मान्छेहरू त भिड हो माका। ल श्रीनगरमा एउटा चटपटे पसल खोल्नुपर्छ अब, झ्याममा लाएर चटपटे पसल खोल्ने, टक्क लाएर चटपटे बेच्ने होइन, पैसा कमाउने। ओ हेलो, के छ के छ के हो क्या यस्तो बिजी मान्छे यार, 14 दिनपछि जाने मान्छे यार।
14 दिन ए कहाँ बुवाको मलाई त अघि हामीले हेऱ्यो नि।
ओ के भयो तिम्रो त एक्सिडेन्ट भयो जस्तो छ त, के भयो?
अन्नै छ क्या क्यामेरा?
हँ?
अँ हिजो एक्सिडेन्ट भएको थियो।
कहाँ?
शङ्खमूल।
शङ्खमूल?
यो हेलमेटको त्यो हेलमेटको समस्या भयो। तपाईँ पनि यस्तो छ भने उ गर्नुहोस् फेरि। खाल्टामा जाने बित्तिकै झ्याप्प तल झरेको, यो झ्याप्प झरेको, यो झरेपछि अब के देखिँदै
यो छैन, यो त यसले गर्दा हो पुरै गएछ त यार हेलमेट पनि यार।
हेलमेट गयो, हेलमेट गएर यहाँबाट फेसभित्र
यसलाई त अहिले पछाडि
अझ धेरै सेभ भएछ।
हेलमेट नभएको जहाँनिर जुन चेकिङ बस्छ नि ट्राफिकको।
कहाँ कहाँ?
कसले खोला के कसले
महादेवको मूर्ति छ नि।
त्यहाँ के?
जुन माछा पोखरीदेखि परपट्टि पिपल बोर्ड छ नि, ट्राफिक बसिआउँछ नि बसेर।
अँ। अँ।
त्यही बाटो।
रातिको टाइममा झ्याप्पै आएको केही देखेन, अन्त सिधै भित्तामा घुमाएको रहेछ बाइक।
ब्रेक पनि हानेन।
ब्रेक हाने।
भित्तामा ठोकिन पनि अड्डी आउँछु नि दाइ भाइ।
भित्तामा ठोकेर।
ल टक्क अब चाहिँ आएर स्केट खेल्नुपर्छ होइन, यहाँ श्रीनगरको स्केट पार्कमा आएर स्केट खेल्नुपर्छ। ल लोत मान्छे रहेछन्। कपाल कसलाई हो टार्गेट?
मजा आयो यार, एकदम मजा आयो। खेल्दा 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 पसिना नि टन्न पसिना आयो होइन। अनि एक घन्टाको 200 चैट बनाइयो। कस्तो आयो, मजा आयो? पसिना हो कि मुख यार? कि यस्तो पसिना झऱ्यो?
मुख यहाँ पसिना आएर धेरै।
ल ठिक छ। मान्छे मेरो त यहाँ पनि चोट लाग्यो यार, यहाँ देखायो, यहाँ पनि चोट लाग्यो, यहाँ चोट लाग्यो, यहाँ चोट लाग्यो, यहाँ चोट लाग्यो। अरू त भन्दिनँ, अन्त त भन्दिनँ म। ल ठिक छ, जे होस् रमाइलो हुन्छ होइन। अनि स्केटिङ पार्कमा आइसकेपछि अन्त साथी ल अब हाम्रो स्केटिङ पार्कलाई बाई बाई गरिदिनुपर्छ। जाउँ खै रबिना खै। ए लोत गर्मी भएको थियो, अहिले चाहिँ बाइकमा अलिकति आइसकेपछि शीतल भयो, नत्र त बाफ्रे गर्मीको त कुरै छोडिदिउँ क्या। ल श्रीनगर बजारको माथिल्लो काउन्टर होइन, टक्क लाएर। अब यहाँ चाहिँ पहिला यहाँ फिल्म हल थियो, भगवती सिनेमा हल भन्ने, यहाँ त आजकल फिल्मै चल्दैन, कहाँ गयो कहाँ फिल्महरू। खै मान्छे अलिअलि हुन्थ्यो पहिला होइन, अहिले त के हो के हो। एकचोटि मैले त यहाँ दुईवटा हो कि कति कति दुईवटा तिनवटा कतिवटा फिल्म हेरेँ, त्योभन्दा धेरै चाहिँ हेर्ने भएन। ल घर चाहिँ तिज लगेर जानुपर्छ, तिज भन्दा चाहिँ दही र केरा हो नि, के दही चाहिँ घर छँदैछ होइन, केरा लगेर जानुपर्छ टक्क। 100 रुपियाँ दर्जन होइन आन्टी? ल लाल
केरा चाहिँ बब्बाल छन् कि।
यो पुरै मैले चाहिँ लग्ने भने 5 दर्जन हुन् के अरे, अब यो पुरै ठ्याक्कै 5 दर्जन होला यो।
यसलाई चाहिँ फुटेको रहेछ।
यो मिठो मिठो हालिदिनु है फेरि।
कालो भाइलाई पनि देखाइदिउँ त यसो।
ओ यो के अरे दोकानदार होइन साउजी?
यार।
ओ साउजीले देखेपछि त छुट हुनु पऱ्यो। अलिकति छुट दिनुपर्छ। चाख्न मिल्छ कस्तो मोलो रहेछ कि नै भन्दा?
ओ चाख्न मिल्छ?
मिल्छ अरे। एउटा यही हो त, खै देखाउ त चाखिदिनु। आन्टीको तर्फबाट एउटा चाखिदिनु। भइसक्यो? ल
एउटा चाखौँ भन्दा भन्दै ल्याइदिनु म त।
यो काँचो काँचो ल्याइदिनु पर्छ तपाईँले फेरि। हो यार।
को खाइ, को खाइ?
होइन? को खाइ, को खाइ, को खाइ, को खाइ? ल खाना त पहिला हाम्मा।
हाम्मा खाइ।
ल यो थुक्ने र। हजुर पुनम लान्थ्यो कि? हो। यसलाई घुट्नुको थुक्निन्छ भने अहिले। हेर, मसँग लाग्यो कति केरा खानु पाउनु रहेछ। अरे उसँग लाग्यो त केही नै। नास्ता नि भएन यसले, नास्ता नि भएन तँलाई, थाहै नै। 5 दर्जन केरा लगिसक्यो होइन। अब आफ्नो माइत जाने, आफ्नो माइत पठाउने त छैन, दाइको माइत पठाउने केरा होइन। ल ब्रदर, ल साउजी, प्रमोसन हान्नु, पसलको प्रमोसन हान्नु पऱ्यो होइन, टक्क ग्राहक ल्याउनु पऱ्यो। ल आन्टी, ल बाई, ल भोलि साँझ हेर्नु होला है, है उनलाई भन्नु होला। ल ग्याङ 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 गरिदेऊ न, मेरो ग्याङ ग्याङ भनिदेऊ त, गरिदिनु दुइटाले। यस्तो हो क्या, त्यस्तो होइन, यो भयो होइन, ग्याङ ग्याङ यस्तो। फेरि एकचोटि गर त, एकचोटि गर त। हो त्यस्तो। ल गएँ, ल ठिक छ। ल आइरहेको छु त, मेरो घर यहीँतिर हो। ल टक्क अब यसलाई चाहिँ बाइकको अगाडि झुन्डाउनु कहिले बोकिदिन्छ, बाइकको अगाडि झुन्डाउने हो नि लाने हो टक्क। टक्क म केरा सेरा लिएर आइसकेँ, तर फेरि केराको हालत चाहिँ बेहाल भएछ। बाइकको लेग गार्डमा झुन्डाएको थिएँ मैले यहाँ केरा, यो केरा यसरी लेग गार्डमा त्यो प्याच प्याच, यो लेग गार्डको त्यसले गर्दाखेरि यो पाकेको केरा प्याच प्याच भइसकेको छन्। महँगो केरा बिग्रियो। यसले खायो, यसले ए राम्रो केरा यसले खायो, यो यसले खायो भुटेको भातले, भुटेको भात। तैँले केरा खाने? केराको डल्लो? त केराको डल्लो। यहाँ त तैँले मलाई मामार लग्ने नै लग्ने? किन नलग्ने?
त्यो एक बोतलको कति हो? 80 हो? 70।
आया।
70, यहाँ दुई बोतल रहेछ, यो चाउचाउ साउचाउ पैसा म यहाँ सबै
नै, त्यो अरू जान्दैन, म यो बोतल दिन्छु होइन।
हान्यौ?
अनि यिनी खाएको कहिले दिने हो त?
हँ?
यिनीहरू दिन्छ, अरूले दिन्छ क्या। त्यो
तँलाई केरा दिन्न, खालास केरा।
खाले एउटा केरा।
खाइस। यहाँ केरा चाहिँ नि बेहाल भइसकेको छ, यो केराको हालत चाहिँ टक्क। ए हेर्नु त यस्तो भइसकेको छ केरा। मैले चाहिँ 500को केरा लिएर आएँ, 500को केरामा यहाँ 400को केरा, एक दर्जनभन्दा बढी केरा ड्यामेज भइसक्यो होला। घर गएर हेर्नुपर्छ। अब आमाको हालत गाली खाइन्छ। अब मैले केरा लिएर आइसकेँ, अब आमाको हातबाट गाली खानु त होला। आमा केरा त ल्याइयो, तर यिनी बाइकमा झुन्ना थिएँ मैले, केरा त प्याच प्याच भइगयो। यिनी केरा प्याच प्याच भएन, बिग्रिगयो। बाइकमा झुन्ना ल्याउँथेँ, यस्ता भयो, के गर्ने यिनलाई?
सब खाल्ने।
योभन्दा केरा त तेरा ममा ल्याइदियो मलाई नभएको।
नै यस्ता भयो कि यिनी बाइकमा झुन्ना थिएँ।
यो नम्र गरी टुङ्गाउने।
अँ, अब के के गरिसिन्यो गरिसियो।
गरिसियो यहाँ भाउजूलाई पठाउने होला। हेर।
ए बाइक गाडी गर्दा होइन कि त्यो लेग गार्डमा झुन्ना आउँथेँ।
गाडी गर्दा हो।
अब के गरी?
तल उदाउन हाल्यो फ्रिजमा।
फ्रिजमा? त्यो दाइले माथि लैजायो, आमाले फेरि तल फ्रिजमा लैजायो अरे।
त्यो काटको त यहाँ गल्या केरा।
सही हो। ल क्या मैले केरा ल्याए। अब पहिला पहिला हाम्रो बुवाले गर्ने यत्री डोकामा बोकी ल्याउनुहुन्थ्यो केरा। अँ पुजान्छ क्या, कति खान्थ्यो म खान्न होइन बिमला कि छोरी। ल ठिक छ, अब फेरि लगेर यसलाई फ्रिजमा किल दिनु पऱ्यो, फ्रिजमा होइन, फ्रिजमा टक्क राख्नुहुन्छ, बिग्रिन्न नि त। हाम्रो दोर्खानी प्रोग्राम चलिरहेको छ, हाम्रो भान्जी आइसक्नु भएको छ, लाइन साइन पनि गइसक्यो होइन, टक्क लगाएर हाम्रो डोल्मा भान्जी हाई गरिदेऊ। हाई, डोल्मा भान्जी आइसक्नु भएको छ। अब हाम्रो अर्को ठुली भान्जी खै, हाम्रो झरना भान्जी खै? ओ हे हे, झरनाजी नि आइसक्नु हो, ठिक छ। अब हाम्रो दरखानी ग्याङ ग्याङ नाच नाच लगाउन अङ्कल पनि आइसक्नु, के छ अङ्कल? राजा ल के हो कलमा यो के हो यो माइला बाहिर हो, मैले त माइला लाने जस्तो भने हो। ठिकै छ, जाउँ न अङ्कल दरखाना। कहाँ जानु दरखाना? ल ठिक छ, अब हामी चाहिँ दरखाना जान्छौँ होइन। मैले चाहिँ भात खाएन कि, मैले अघि नै भात खाउँ, यति यति भात खाउँ, फेरि यति यति भात खाइन आउँछु म, ठिक छ। अब चाहिँ यहाँ माथि चाहिँ दिदी र भान्जा आइसक्नु भएको छ होला होइन। ल ठिक छ, अब अहिले चाहिँ हामीले मासु र भात खाने हो फेरि।
खलास मासु र भात।
के भएर?
सक्यो हेर मासु भात।
मासु भात सकिएको खै त मलाई।
अब त फेरि अलिकति खानु गएर अब दुईचोटि खान्छ नि, फेरि त्यो पकाउनु लाग्यो, प्याज टमाटर काट्यो।
यो त हुन्न भान्जा, तिमीले मासु भात खायो कि नै?
ज्वरो काटेर बिचराले हो।
देउता बिग्रियो नि आज। इता हेर त, हाँस्यो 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 थाहा भयो। ल यस्तो गर्दैन, यस्तो आवाजले कस्तो गर्छ, ग्याङ ग्याङ गर्छ, यस्तो ग्याङ ग्याङ गर्छ, ग्याङ ग्याङ गरिदेऊ त, गर्दै गर्दै गर्दै। ल गाइजहरूलाई हाई गरिदेऊ न, हाई गरिदेऊ न, यस्तै यस्तै हाई गरिदेऊ न, गरिदेऊ न छिटो, ल गर्दै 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 हाई गरिदेऊ। हे तेरिका, फेरि बाबुलाई भोलि म फेरि जेरी ल्याइदिएँ, जेरी गरिदेऊ एकचोटि हाई। ठिकै छ ल। ओहो, हाम्रो दिदीको आगमन भइसक्यो। खै त मलाई मासु। ओहो, लाइन आयो, लाइन चाहिँ आइसक्यो।
छैन क्या, भात छैन, मासु पनि छैन, अहिले खाँदिसेरा।
केही छैन मलाई त, केही रहेछ ल। ट्वाल ट्वाल झोल।
अहिले खायो क्या हो त?
ए झोल छ भने भात खाने, भात पनि छैन, भात पनि छैन।
भात पकाउँछु क्या अब?
दर पकाउने हो त, दर।
अघि नै खाऊ क्या हो त बिर्सितिर।
म त अझै त्यो नास्ता खाऊ अघि न।
नास्ता अब खा खा बाबु भने त खाना।
मलाई भाषा त केही रहन्छ ल, ठिकै छ। हुन त आज छोरीका तिज हुने क्या, त्यही भएर छोरीलाई मात्रै होला। हो हो थापा काजी हो हो, त्यही होइन हो। ठिक छ, भाषा केही रहन्छ। अब गएर चाहिँ लाइन पनि आइसक्यो, झ्याप्प पारेर लाइन आइसक्यो। अब लाइन लाइभ बस्नुपर्छ अब। ठिक छ, मलाई भात राख्दैनन् के अरे, ठिकै छ, गएँ गएँ, ठिक छ होइन। अब भात सकिएको छ, अब दर खानु परेको चाहिँ राजे दर खाने हो अब। ओ दर भाग्यो दर। ल ठिक छ, अब दर खाने हो, दर सर खाने टक्क। मैले चाहिँ के भनेको थिएँ, के सोचेको थिएँ भने टक्क दुई चारजना केटाहरू हुने होइन, टक्क दर खाने, टक्क यसो मासु सासु ल्याएर रमाइलो समाइलो गर्न पार्टी सार्टी हान्ने भन्ने कुरा गरिरहेको थिएँ होइन। अलिअलि 100 200 उठाइन टक्क। अनि कसैले नै आयो मानेनन् क्या। सो